नमस्कार। म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे देश बन्छ। हामी लामो समयदेखि लकडाउनमा रहिरहँदा कोरोनाको महामारीमा नै घरभित्र नै समय व्यतीत गरिरहँदाखेरि अब समृद्धिका लागि उठ्नुपर्ने अवस्था पनि आइसकेको छ र कोरोना सँगसँगै अब हामीले अन्य विविध विषयमा पनि ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। यति बेलामा असारको मौसम छ, यो जुन पानी पर्ने यानि वर्षातको सिजन छ, यो वर्षातको सिजनमा पानी परिसकेपछि यसले ल्याउने विभिन्न प्रकोप यानि प्राकृतिक प्रकोपहरू पनि हरेक वर्ष दोहोरिने गरेका छन्। जब जब यो वर्षातको समय सुरु हुन्छ तब तब आम नेपालीहरूमा चाहे तराईमा होस्, पहाडमा होस्, हिमालमा होस्, विभिन्न खालका डर त्रास आम मानिसमा रहने गर्छन्, किनकि प्राकृतिक विपत्तिले जुन प्रकारको बाढी पहिरोको प्रकोप ल्याउँछ यसका लागि नै उनीहरूमा त्रास रहने गर्दछ। बाढी र पहिरो विपदहरूबाट नेपालीहरूले वर्षेनी धनजन साथै सामाजिक सांस्कृतिक क्षति पनि बेहोर्दै आउनु परेको छ। वर्षात हुने क्रम बढ्दै जाँदा विपदलाई कम गर्नका लागि पूर्व तयारीका लागि विभिन्न सुरक्षाका उपायहरू पनि अवलम्बन गर्न निकै आवश्यकता छ। हरेक वर्ष राहत वितरणका लागि राज्यले भारी बजेट समेत खर्च गर्ने गरेको छ र नेपालमा दोहोरिरहने प्रकोप मध्ये बाढी पहिरो पनि एक हो र जल उत्पन्न जुन प्रकोपका हामीले कुरा गर्यौं भने विश्वमा नै नेपाल तेस्रो स्थानमा पर्दछ र वर्षायामको सुरुवातसँगै बाढी पहिरो र यसको प्रकोप कम गर्नका लागि सरकारले विपदका लागि विभिन्न कामहरू पनि गर्दै आइरहेको छ। यसका लागि नीति पनि बनाइएको छ, तर नीतिलाई कार्यान्वयन त्यति राम्रोसँग गरेको नपाइँदाखेरि यथार्थतामा बाढी पहिरो पीडितहरूले समयमै राहत सङ्कलनका कुराहरू छन्, अस्थायी बसोबासबाट उनीहरूको जीवनलाई कसरी सहज बनाउने विभिन्न चुनौतीहरू छन्। यी चुनौतीहरूलाई सरकारले के कसरी पूर्व तयारीका साथ यस वर्ष पनि तयारी गरेको छ, हामी यिनै विषयवस्तुमा पनि आज बुझ्ने कोसिस गर्नेछौँ भने आज मात्रै 44 जिल्लामा बाढी पहिरोको खतरा छ भनेर सतर्क रहनका लागि मौसम जलवायु पूर्वानुमान महाशाखाले सतर्क रहनको लागि पनि आह्वान गरेको छ। यिनै समग्र विषयवस्तुमा पनि हामी केन्द्रित हुनेछौँ। यति बेलामा हामी सुनसरीतर्फ लाग्दैछौँ। सुनसरीमा समग्र यो बाढी जुन हरेक वर्ष दोहोरिने गर्छ त्यहाँको यो समस्यालाई निराकरण त हामी गर्न सक्दैनौँ किनकि यो प्राकृतिक विपत्ति हो, तर कम्तीमा यसबाट हुने क्षतिलाई कम गर्नका लागि के कसरी त्यहाँ काम भइरहेको छ, कस्तो छ त्यहाँको मौसम, त्यहाँको जीवन के कस्तो रहेको छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। पौडेलजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, यो वर्षातको समय छ, अब यो वर्षातसँगै अलिकति आम नागरिकको मन मस्तिष्कमा केही त्रास पनि हुन्छ। मनसुन सक्रिय भइसकेपछि बाढी, वर्षात लगायत विभिन्न समस्याहरू, यो विपत्तिहरू दोहोरिरहन्छन्। यसलाई मध्यनजर गर्दै यति बेलामा सुनसरीले चाहिँ के कस्तो पूर्व तयारी गरेको छ, त्यहाँ समग्र व्यवस्थापनको के कसरी काम हुँदैछ?
यस्तो छ, विशेष गरेर सुनसरीमा वर्षातको समयमा यो डुबानको समस्या हामीले कुनै न कुनै रूपले यो चाहिँ झेलिरहेका छौँ। यसबाट चाहिँ क्षति बेहोरिरहेका छौँ। यही अवस्थालाई, विपदको अवस्थालाई मनन गरेर विपद व्यवस्थापन तथा प्रतिकार योजना जुन हाम्रो जिल्ला स्तरको विपद व्यवस्थापन समितिले त्यसलाई फाइनलाइज गर्छ, त्यसलाई परिमार्जन सहित अद्यावधि गर्ने सबै स्थानीय तहहरूमा यसभन्दा पहिला हामीले बनाएको प्रतिकार योजनाको आधारमा थप केही त्यस्ता जोखिमका चाहिँ पहिचान गर्ने र केही त्यस्तोहरू थप चाहिँ त्यसमा केही पहिचान गर्नुपर्ने र केही एड्रेस गर्नुपर्ने कुराहरू छन् भने समग्र सबै स्थानीय तहको सहित समग्र जिल्लाको विपद व्यवस्थापन तथा प्रतिकार योजना परिमार्जन गरी कुन कुन सम्भावित ठाउँहरूमा डुबानहरू हुन सक्छन्, त्यस्ता सम्भावित चाहिँ स्थानहरूमा बसोबास गर्ने जनसङ्ख्या कति छ, भोलि तत्काल चाहिँ उद्धार गरेर सुरक्षित ठाउँहरूमा राख्नुपर्दा कुन कुन ठाउँहरूमा राख्न सकिने हुन्छन्, ती सबै सबै खालका कुराहरूलाई सम्बोधन गर्ने गरी विपद व्यवस्थापन तथा प्रतिकार योजना परिमार्जन गर्ने अन्तिम चरणमा हामी पुगेका छौँ। सबै स्थानीय तहबाट परिमार्जन सहितको विवरण प्राप्त भएर नेपाल रेडक्रस सोसाइटी सुनसरीबाट त्यसलाई अन्तिम रूप दिने प्रक्रियामा हामी छौँ। यसरी हामी विपदको समयमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने सन्दर्भमा पूर्व तयारीमा छौँ र हाम्रा बाढी तथा डुबानबाट क्षति पुग्न सक्ने सम्भावित स्थलहरू पहिचान गर्ने, त्यसका बाँधहरू भए, नदी नियन्त्रणका कुराहरू भए, पहिरो नियन्त्रणका कुराहरू भए, ती कुराहरू यो आर्थिक वर्षको बजेट र कार्यक्रमभित्र समावेश भएका कुराहरू कार्यान्वयन भएका छन् कि छैनन्, नभएको भएदेखि तिनलाई कार्यान्वयन छिटो गर्ने र छिटो सम्पन्न गराउने कुराहरू भयो। अनि अब यो बाढी पहिरो सँगसँगै अब हाम्रो एउटा यो कोभिड-19 को महामारी पनि हामीले सँगसँगै यसलाई चाहिँ सामना गरिरहेको अवस्था भएको हुनाले स्थानीय तहहरूले स्थानीय तहमा रहेका चाहिँ क्वारेन्टाइनहरूको व्यवस्थापनका कुराहरू, स्वास्थ्य सामग्री विशेष गरेर भिटिएम र पिपिईहरू खरिद गर्ने कुराहरूलाई निरन्तरता दिने कुराहरू र जल तथा मौसम विभागबाट प्राप्त हुने जुन पूर्व सूचना छ, अर्ली वार्निङ इन्फर्मेसन जुन छ, त्यसलाई चाहिँ स्थानीय स्तरसम्म पुर्याउने कुराहरू र विशेष गरेर कोशीको जल स्तर मापनलाई पूर्व सूचना प्रणालीमा हामीले लगेर डिस्प्ले बोर्ड मार्फत चाहिँ नेपाल रेडक्रस सोसाइटीले पराह क्षेत्र नगरपालिकामा रहेको डिस्प्ले बोर्ड चाहिँ मेन्टेनेन्स गर्ने र त्यो बोर्ड मार्फत चाहिँ जलमापनको चाहिँ के छ स्तर, त्यसलाई चाहिँ आम चाहिँ तल्लो तटीय क्षेत्रका चाहिँ नागरिकहरूलाई सुसूचित गराउने कुराहरू लगायतका तयारीहरूमा हामी छौँ।
हजुर, अब अहिले त यो कोभिडको समय पनि छ। यो समयमा कतिपय विद्यालयहरूलाई, स्वास्थ्य चौकीहरूलाई नै क्वारेन्टाइन बनाउनु परेको अवस्था पनि छ। एकातर्फ अब यो सम्भावित जुन खालको प्रकोप यानि बाढीहरू आयो भनेदेखि विगतमा एउटा सुरक्षित क्षेत्रतर्फ त्यहाँ लगेर चाहिँ ती मानिसहरूलाई राख्ने पनि गरिन्थ्यो, तर अहिलेको समय विगतको भन्दा अलिकति कठिन पनि छ, किनकि एउटा सामाजिक दूरीलाई पनि कायम राख्नुपर्ने, भौतिक दूरी लगायत धेरै कुरामा पनि हामीले ध्यान दिनुपर्ने छ। यसले गर्दाखेरि यो सम्भावित पूर्वानुमान गरेर काम गर्दाखेरि चाहिँ चुनौती के के देखिरहेछ त अहिले त्यहाँ?
अब अहिले यस्तो छ, अब यो त अब हाम्रो काम गर्ने तौर तरिकामा पनि हामीले त्यो अपेक्षित खालको अब सुधार हामीले गर्न सकेनौँ भन्नुपर्ने हुन्छ। यथार्थमा भन्दा हामीले योभन्दा पहिल्यै सबै स्थानीय तहहरूलाई कम्तीमा पनि एउटा स्थानीय तहमा एउटा हेलिप्याड चाहिँ बनाउने भन्ने खालको कुरा चाहिँ हामीले यहाँ जिल्ला स्तरको विपद व्यवस्थापन समितिबाट निर्णय गऱ्यौँ। अब केही पालिकाहरूमा अब त्यो कुरालाई कार्यान्वयनमा पनि गयो, हेलिप्याडहरू पनि निर्माण भयो। र त्यो हामीले किन भनेका थियौँ भनेदेखि तपाईँको बर्सातको समयमा डुबानमा परिसकेपछि राहत तथा उद्धारका सामग्रीहरूलाई ल्याउने र तपाईँको चाहिँ मान्छेहरूलाई उद्धार गरेर लैजानको लागि पनि एउटा उपयुक्त स्थल त एउटा पालिकामा कम्तीमा पनि दुईटा भनेका थियौँ हामीले मापदण्डको हिसाबले, आवश्यकताको हिसाबले। तर अहिले त्यो दुइटै सम्भव हुँदैन भने पनि एउटा हामीले हेलिप्याडसम्मै निर्माण गर्ने र त्यो निर्माण गर्ने कुराहरूको हकमा नेपाली सेनाले सहजीकरण गरिदिने प्राविधिक कुराहरूको हकमा भन्ने खालको चाहिँ हामीले निर्णय गरेका थियौँ। अब त्यो पनि सायद मलाई लाग्छ अब अहिले हामीले त्यो समीक्षा गरेर अपडेट चाहिँ विवरण त हामीले लिइसकेका छैनौँ, तर मलाई लाग्छ धेरै पालिकाहरूले त्यो हेलिप्याड बनाउने कुराहरूमा अब त्यति धेरै चाहिँ सक्रियता देखाउनु भयो जस्तो म बुझेको छैन मैले। यो हामी गर्नुपर्ने आफ्नो तर्फबाट गर्नुपर्ने तयारीहरू नगर्ने अनि समस्या आइसकेपछि अब यो मुखामुख गर्ने खालको चाहिँ प्रवृत्ति चाहिँ अब यो विगतदेखिको प्रवृत्ति हो, त्यसैको पुनरावृत्ति भइरहेको छ। र यहाँले भन्नुभयो जस्तै अब जुन स्थानहरू चाहिँ हामीले आपतकालीन रूपले खोज उद्धारपछि बसोबास गराउन सकिने भनेका ठाउँहरू हुन्, स्वास्थ्य चौकीका भवनहरू, विद्यालय भवनहरू अहिले ती क्वारेन्टाइनको रूपमा ती प्रयोग भइरहेका अवस्थाहरू छन् धेरै ठाउँहरूमा। त्यसो भएको हुनाले अहिले अब हामीले वैकल्पिक चाहिँ स्थानहरू कहाँ कहाँ हुन सक्छन् सुरक्षित स्थलहरू, त्यसको पहिचान गर्ने र विशेष गरेर जिल्ला स्थित चाहिँ विपद व्यवस्थापन समितिबाट खोज तथा उद्धारका कार्यहरूमा संयुक्त रूपले सुरक्षा निकाय र विभिन्न सङ्घ संस्थाहरूलाई परिचालित गर्ने र स्थानीय स्तरबाट राहत तथा व्यवस्थापनका कार्यहरूलाई जिम्मा लिने हिसाबले तयारी गर्ने हिसाबले तयारी भएको छ। र स्थानीय स्तरसम्म सबै स्थानीय तहमा स्थानीय स्तरको विपद व्यवस्थापन समिति गठन भएर वडा स्तरसम्म त्यो गठन प्रक्रियामा पुगिसकेको हुनाले मलाई लाग्छ अब यो हामीले आउन सक्ने यो डुबानको समस्याहरूमा यो आवश्यकता अनुसार खोज उद्धार, राहत तथा व्यवस्थापनका कार्यहरू अगाडि बढाउन सक्ने गरी जिल्ला स्तरको हाम्रो तयारी छ।
हजुर, अब यो जोखिमलाई न्यूनीकरण गर्नका लागि हामीले के एउटा संरचनागत एउटा नीतिगत कार्ययोजनाबाट अगाडि बढिरहँदाखेरि अब यसलाई हामीले केही कम मात्रै गर्न सक्ने हो, यसलाई पुरै नियन्त्रण त हामीले गर्न सक्दैनौँ। यद्यपि अब यो जोखिमसँगै अर्को कुरा स्वास्थ्य सेवा व्यवस्थापनका लागि पनि विशेष सतर्कता चाहिँ यो समयमा निकै अपरिहार्य हुन्छ। यसतर्फ चाहिँ कतिको ध्यान दिनुभएको छ?
अब यस्तो छ, यो अब नियमित रूपले हामीले गरिरहेका कामहरू हामीले गरिरहेका छौँ र अहिले चाहिँ तपाईँको डुबानको सन्दर्भमा एउटा छुटेको कुरा म यहाँलाई राखौँ। जस्तो कि हाम्रो अलि बढी चाहिँ हाम्रो चाहिँ अब यो कोशी नदीको कटानबाट चाहिँ हाम्रो ठुलो चाहिँ जोखिम हुन सक्ने, ठुलो मानवीय क्षति हुन सक्ने कुरा भएको हुनाले अहिले कोशी बाँधको हुन त यो पूर्व र पश्चिम दुवैतर्फ चाहिँ मेन्टेनेन्सको कामहरू भएको छ। अब हाम्रो सुनसरी जिल्लाको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 5वटा प्याकेजमा कोशी बाँधको मर्मतको कामहरू जुन चाहिँ यो हाम्रो लकडाउनको समयमा पनि त्यो कामलाई हामीले सुचारू राखेर अब त्यो मर्मतको कामहरू करिब करिब सकिने अवस्थामा पुगेको छ। र सबैभन्दा बढी चाहिँ हामीलाई जोखिम रहेको क्षेत्र त्यो क्षेत्र हो। र अरू ठाउँहरूमा पनि तपाईँको नदी किनारामा अतिक्रमण गरेर बसोबास भएका सुकुम्बासी बस्तीहरू, जुन बस्तीहरूमा प्रत्येक वर्ष कुनै न कुनै खालको समस्याहरू आउँछ र तिनलाई चाहिँ बस्तीलाई स्थानान्तरण गर्ने र ती जग्गाहरू खाली गराउन सकिएको अवस्था पनि छैन। तत्त क्षेत्रहरूमा अब केही समस्याहरू आउन सक्छन्, त्यसको लागि हामी जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय स्तरको विपद व्यवस्थापन समिति पनि तयारी अवस्थामा छ। र हामीले विशेष गरेर स्वास्थ्य सेवासँग सम्बन्धित इस्युजहरूमा जिल्ला स्थित साबिकको जिल्लाको स्वास्थ्य कार्यालयमा रहेको जनशक्तिहरू स्थानीय स्तरमा स्थानान्तरण भएर स्थानीय स्तरमै आवश्यकता अनुसारको जनशक्ति रहेको र उहाँहरूलाई त्यो जनशक्ति अनुसार त्यहाँ रहेका स्वास्थ्य चौकीको चाहिँ आवश्यकताको आधारमा स्वास्थ्य सामग्रीहरू खरिद गर्ने बजेट समेत विनियोजन भइसकेको अवस्थामा यो वर्षाको याममा विशेष गरेर हुन सक्ने झाडा पखालाका कुराहरू, दूषित पानीका कारणले हुन सक्ने झाडा पखालाका कुराहरूदेखि लिएर तपाईँको यहाँ लास्ट इयर चाहिँ डेङ्गुको पनि सङ्क्रमण देखिएको थियो। अरू त्यस्तै खालका अरू विभिन्न खालका चाहिँ वर्षाका समयमा हुन सक्ने जोखिमहरूलाई बाट आम नागरिकहरूलाई चाहिँ जोगाउनको लागि स्वास्थ्य उपचार दिने व्यवस्था मिलाउनको लागि आवश्यकता अनुसारका स्वास्थ्य सामग्रीहरू खरिद गर्ने र स्वास्थ्य कर्मीहरूलाई पनि जहाँ जहाँ उहाँहरूको दरबन्दी हो, दरबन्दी भएको ठाउँहरूमा उहाँहरू चाहिँ कार्यक्षेत्रमै खटिने खालको व्यवस्था मिलाउने गरेर हामीले चाहिँ स्थानीय तहहरूलाई त्यो खालको व्यवस्था मिलाएका छौँ।
हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेल। यति बेलामा वर्षासँगै विभिन्न ठाउँमा बाढी र पहिरोको जोखिम पनि बढ्दै गइरहेको छ र यसतर्फ ध्यान दिनुपर्ने पनि देखिएको छ। जसरी बाढीपछिको सम्भावित प्रकोपलाई व्यवस्थापन गर्नका लागि तत्काल त्यसपश्चात हुने अवरुद्ध सेवालाई तयारी अवस्थामा राख्नका लागि स्वास्थ्य समस्या आउन नदिनका लागि यो समयमा गृह मन्त्रालयले दिने निर्देशनदेखि लिएर यो मन्त्रालयले गर्ने व्यवस्थापनमा पनि निकै भर पर्छ। तर अहिले तीन तहको सरकार छ, एकअर्कासँग समन्वय गरेर दक्ष जनशक्ति लगायत जुन जुन आवश्यक पर्ने ती संयन्त्रहरूलाई एउटा चालु अवस्थामा राखिराख्नु पर्ने आवश्यकता पनि देखिएको छ। र यो वर्षासँगै जसरी यसले विपद नै लिएर आउँछ, यो वर्षाको यो जब समय सुरु हुने बित्तिकै यो हरेक वर्ष दोहोरिने समस्याहरू पनि हुन्। यसलाई हामीले केही न्यूनीकरण गर्नका लागि वा भनौँ केही यस्ता सुरक्षा सतर्कताका उपायहरू अपनाउँदा हामीले भोग्नुपर्ने धनजनको क्षतिमा भने हामीले पक्कै पनि यसलाई कमी ल्याउन सक्छौँ। अरू कसरी हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ, धनजनको क्षतिलाई कम गर्न सक्छौँ, यिनै विषयमा कुराकानी गर्नका लागि यति बेलामा प्रकोपविद डाक्टर सुबोध ढकाल हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। ढकालजी, स्वागत छ यहाँलाई। हजुर, यो मनसुनको समय सुरु भयो, अब हामीले पूर्व तयारीको जिम्मेवारीलाई निकै राम्रोसँग वहन गर्नुपर्छ र अहिले अब पूर्व तयारी भन्दा पनि अब हुन सक्ने सम्भावित जुन एउटा दुर्घटना हुन सक्छ त्यसलाई रोक्नका लागि हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। अब हामीले इयरली यो समस्या चाहिँ भोग्दै पनि आइरहेको भएर यहाँले चाहिँ कस्तो देख्नु भएको छ विगतको वर्षहरूभन्दा? अहिले त फेरि हामी कोभिडको महामारीमा पनि छौँ।
अब यसमा यहाँ अहिले भर्खर जुन कुरा गर्दै हुनुहुन्थ्यो, एकछिन अगाडि पनि कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रोमा मुख्य समस्या चाहिँ के भइदिएको छ भने जुन विपदको तिनवटा पाटा हुन्छन् नि, विपद पूर्वको अवस्था, विपद भइरहेको बेलाको अवस्था, र विपद पश्चातको अवस्था भन्ने जुन तिनवटा पाटो छ त्यसमा हाम्रो विपद पूर्वको अवस्थामा चाहिँ हामी एकदमै कमजोर छौँ, एकदमै ध्यान नै दिँदैनौँ हामीले। जब बर्खा लाग्छ, बाढी पहिरो आउन थाल्छ, अनि त्यसमा ध्यान दिने अथवा भनौँ त्यसमा चाहिँ अलिक काम गरेको जस्तो देखिने यस्तो परिपाटीहरू देखिरहेको छ। त्यसभन्दा हाम्रो विडम्बना चाहिँ त्यही नै छ। र यसमा मुख्यतया त के भने विपद पूर्वको जुन अवस्था छ त्यसमा चाहिँ अध्ययन अनुसन्धानको पाटो जुन हो त्यो एकदमै कमजोर देखिन्छ र त्यसमा पनि अध्ययन अनुसन्धानलाई चाहिँ सरकारले अपनत्व गर्ने खालको अध्ययन अनुसन्धान अथवा हामीलाई चाहिने खालका अध्ययन अनुसन्धानहरू र के गर्दाखेरि जोखिम घटाउन सकिन्छ भन्ने खालका अध्ययन अनुसन्धानहरू चाहिँ तपाईँको यो बर्खाभन्दा अगाडि नै गरिसकेर त्यसको नतिजाहरूलाई चाहिँ हामीले इम्प्लिमेन्टेसनको पाटोमा लान सक्नु पाएको भएदेखि चाहिँ यो विपदको जोखिम घटाउँदै जान सकिन्थ्यो होला। तर त्यो कहिले पनि भएको छैन र यो वर्ष पनि भएको छैन। यहाँले प्रश्न यो वर्षको लागि गर्दै हुनुहुन्छ भने अब अहिले यो वर्ष त अझै के छ भने हाम्रो प्रेडिक्सन चाहिँ के भइरहेको छ, मौसम विज्ञहरूले के भन्दै हुनुहुन्छ भने यो वर्ष पानी अथवा यो वर्षको मनसुन चाहिँ अझै बढी सक्रिय रहन्छ, सधैँ अघिल्ला वर्षहरूभन्दा बढी सक्रिय हुन्छ भन्ने खालको कुरा पनि आएको छ। यसको मतलब चाहिँ एक्सट्रिम प्रेसिपिटेसन अथवा थोरै समयमा धेरै पानी पर्ने क्रम पनि यसमा बढ्दै होला। त्यो हिसाबले हेर्दाखेरि के छ भने एउटा सँगसँगै यहाँले भन्नुभएको कुरा चाहिँ के भने कोभिडको कुरा पनि अर्को जोडिन आइपुगेको छ। कोभिडले गर्दाखेरि मान्छेको आवत जावतदेखि लिएर एकदम राम्रोसँग काम गर्न सकिने अवस्था जस्तो पनि अहिले छैन। र यो हिसाबले हेर्दाखेरि के छ भने अन्य वर्षहरूभन्दा पनि यो वर्ष चाहिँ मैले त अलिकति जोखिम बढी होला कि विशेष गरी बाढी पहिरोको लागि भन्ने चाहिँ मलाई लागिरहेको छ। अब यहाँको प्रश्न चाहिँ अब कसरी चाहिँ घटाउन सकिन्थ्यो होला त भन्ने कुरामा त अब हेर्नुहोस्, अब बाढी पहिरो आउन थालिसकेको अवस्थामा त हामीले विपद पूर्वको जुन अहिले मैले एकछिन अगाडि अध्ययन अनुसन्धानको कुरा गर्दै थिएँ त्यो त कता गयो कता गयो त्यो छोडिसक्यो हामीले। अब त्यस कारण अब विपद नै परिसकेको बेलामा चाहिँ हामी के गर्ने भने त एकदमै सर्ट टर्मको कुरा र सकेसम्म ज्यान कम के अरे जोखिममा पार्ने कुरा, कम मान्छेहरूको ज्यान जाओस् भन्ने कुरामा हामी ध्यान दिनुपर्ने हो। र विशेष त यहाँले बाढीको कुरा गर्नुहुन्छ भने बाढी भनेको चाहिँ हाम्रो के छ भने अङ्ग्रेजीमा भन्दाखेरि अपस्ट्रिम डाउन स्ट्रिम लिङ्केज भनेर हामीले भन्छौँ। भनेको मतलब बाढी चाहिँ डाउन स्ट्रिम अथवा खोलाको तल्लो तटतिर बाढी आउने गर्छ, तर त्यसको कारण चाहिँ उपल्लो तटतिर हुन्छ अथवा अपस्ट्रिमतिर हुन्छ। त्यस कारणले हाम्रो काम कारबाही चाहिँ के त भने तराईमा यदि बाढी आउँछ भने तराईमा कारबार गर्ने अथवा तटबन्ध बनाउनेले मात्रै त्यसको दिगो समाधान ल्याउँदैन। त्यसको कारण त खोलाको उपल्लो तटतिर छ अथवा अपस्ट्रिमतिर छ। त्यस कारणले अपस्ट्रिममा जुन कारण छ त्यो कारणलाई निर्मूल पार्न सकेनौँ भने चाहिँ हामीले असर भएको ठाउँमा मात्रै काम गरेर चाहिँ कहिले पनि त्यसको निदान गर्न सक्दैनौँ। त्यस कारणले यो चाहिँ के छ भने लङ टर्मको लागि पनि यही सोल्युसन हो, यो हामीले मूल मन्त्रको रूपमा लिनुपर्छ भने सर्ट टर्ममा अहिलेको लागि पनि हामीले लिनुपर्ने कुरा यही नै हुन्छ। यदि बाढी तराईतिर आउँदैछ अथवा फ्ल्याट ल्यान्डमा आउँदैछ, समभागमा आउँदैछ भने त्यसको कारण पहाड भएको कारणले हामी के गरौँ भन्दाखेरि पहाडदेखि तराईसम्मको जुन एउटा खोलाको पुरा एउटा च्यानल हुन्छ त्यसलाई चाहिँ राम्रोसँग हेरौँ। त्यहाँ चाहिँ कतै के भन्छ पानी बग्ने ठाउँहरू, खोला नालाका जुन भूभागहरू छ जहाँबाट पानी बग्ने हो त्यहाँ चाहिँ थुनिएको छ कि कहीँ अब्स्ट्रक्सनहरू गरिएको छ कि मानिसहरूले अरू कामहरू गर्दाखेरि जस्तो कन्स्ट्रक्सन मेटेरियलहरू निकाल्दाखेरि त्यसमा चाहिँ के अब्स्ट्रक्सनहरू गर्नुभएको छ कि होइन, त्यो कुरा हामीले राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। र यदि त्यो छ भने र सधैँ चाहिँ बर्खामा बग्ने जुन पानी एउटा ड्रेनेजबाट बग्दैछ भने त्यो ड्रेनेजमा चाहिँ कहीँ ब्लक भएको छ कि अथवा त्यहाँ चाहिँ थुनिएको कुराहरू देखिन्छ कि भन्ने कुराहरूमा हामीले ध्यान दिनु छ, एकदम जरुरी छ भने उपल्लो तटमा बस्ने मानिसहरूले, किनभने बाढी भनेको फेरि पहिरोसँग जोडिन्छ। जब उपल्लो तटमा पहिरो जान्छ भने त्यो पहिरोको कारणले गर्दाखेरि तल्लो तटमा बाढीको इन्टेन्सिटी बढ्न थाल्ने हुन्छ। त्यस कारणले उपल्लो तटमा के अरे पहिरो हामीले जोगाउन सक्यौँ भनेदेखि अथवा पहिरोको क्षति घटाउन सक्यौँ अथवा पहिरो जाने क्रम नै घटाउन सक्यौँ भने तल्लो क्षेत्रमा जुन तपाईँको बाढीको समस्या हुन्छ त्यसलाई पनि हामीले जोगाउन सक्ने अवस्था चाहिँ हुनसक्छ। अब यसमा चाहिँ हजुर भन्नुहोस्, यहाँको के भन्दै हुनुहुन्थ्यो?
हजुर, राख्नु सर, म सुन्दैछु।
हजुर, अब अहिलेको बेलामा चाहिँ के हो भने अब बाढीको हामीले कुरा गर्छौँ भने त यो अब अवस्थामा चाहिँ हामीलाई के छ भने धेरै जसो केसमा अहिले मलाई के लाग्छ भन्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि हाम्रो युवा जनशक्तिहरू गाउँ गाउँमा आफ्नो ठाउँमा धेरै मात्रामा, किनभने अहिले त कलेज युनिभर्सिटीहरू बन्द छ, त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा बसेको हुनसक्छ। त्यस कारणले अहिलेको यो जोखिमको लागि अथवा यो तपाईँको बाढी पहिरोको निदानको लागि चाहिँ के छ भने युवा शक्तिको एकदमै ठुलो भूमिका मैले देखिरहेको छु। जहाँ युवा शक्तिहरू बसिरहनु भएको छ उहाँहरूले चाहिँ एउटा टास्क फोर्स जस्तो आफ्नो ठाउँ ठाउँमा टास्क फोर्स जस्तो बनाउनु पर्ने हुन्छ। जहाँ अहिले चाहिँ नेपालको हाइड्रोलोजी मेट्रोलोजी डिपार्टमेन्ट अथवा जल तथा मौसम विभाग भन्ने जुन छ उसले चाहिँ बेलामा चाहिँ टाइम टाइममा घन्टै पछि उसले चाहिँ के छ भन्दाखेरि कहाँनिर के कस्तो पानी पर्ने सम्भावना छ, कहाँ कुन खोलाहरूकोमा चाहिँ नदीको बहाव बढ्दैछ भन्ने कुराको इन्फर्मेसनहरू उसले सेयरिङ त गरिरहेको छ, डिसिमिनेसन गरेको छ, फैलाइरहेको छ, तर उसको क्षेत्र चाहिँ त्यति साह्रो पुगि नसकेको हुनसक्छ। त्यस कारणले अहिलेको सामाजिक सञ्जालदेखि लिएर भनौँ न यो जति पनि इन्फर्मेसनका कुराहरू छन् त्यो सेयरिङ चाहिँ युवा शक्तिले बढी गर्न सक्ने कारणले उनीहरूले बढी सुन्न सक्ने, हेर्न सक्ने र उनीहरूको पहुँच बढी भएको कारणले गर्दाखेरि आफ्नो ठाउँ ठाउँमा चाहिँ त्यो इन्फर्मेसन जुन आएको छ त्यो इन्फर्मेसनलाई आफूले लिने र सँगसँगै त्यसमा चाहिँ इन्फर्मेसन आफ्नो गाउँ टोलमा त्यसलाई चाहिँ इन्फर्मेसन सेयरिङ गर्ने र त्यसको लागि टास्क फोर्स बनाएर चाहिँ आफै काममा लाग्ने। भनाइको मतलब यदि कतै चाहिँ तपाईँको पानीको बहाव बढ्दैछ भने ठाउँ ठाउँमा पुगेर के हो भने सतर्कता गर्नु पर्यो अथवा मानिसहरूलाई खबर दिनु पर्यो र सँगसँगै उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि बाढी आइहाल्यो भने कुन ठाउँमा गएर हामी सुरक्षित बस्न सक्छौँ होला त भन्ने कुराको पनि अहिले नै जोगो गर्नु पनि जरुरी हुन्छ। र विशेष त हाम्रोमा के छ भन्दाखेरि पहिलादेखि नै काम गर्दाखेरि यो सेल्टर हाउसहरू भन्ने अथवा विपदको बेलामा गएर सुरक्षित तरिकाले बस्ने ठाउँहरूको पहिचान गर्ने जुन कुराहरू छ त्यसमा हामी एकदम कमजोर छौँ। अहिले मैले अगाडि नै भनिसकेँ, विपद आउनुभन्दा पहिलाको काममा त हामी एकदमै कमजोर छौँ।
हजुर,
अवस्थामा चाहिँ के हुन्छ भने धेरैजसो केसमा चाहिँ स्कुल कलेजहरू जुन हुन्छ त्यसको एरियालाई चाहिँ मानिसहरूको सेल्टर रूपमा प्रयोग गरिरहेको अचम्मको चलन छ। तर कति केसमा चाहिँ के छ भने स्कुल कलेजहरू नै आफै जोखिममा परेका ठाउँहरू पनि हामीले देखिन्छन्। र विशेष त पहाडी भूभागमा हेर्नुहुन्छ भने त पहिरो जाने ठाउँको ठ्याक्कै मुनितिर के अरे स्कुलका बिल्डिङहरू बनेका पनि हामीले देखेका छौँ होइन। त्यस्तै तराईतिर पनि हामीले हेऱ्यौँ भने के भन्छ बाढी आउने ठाउँमा नै स्कुलका बिल्डिङहरू अथवा कलेजहरू भएको पनि हामीले देखिन्छ। त्यस कारणले स्कुल कलेजमा अलिकति ओपन स्पेस छ भन्दैमा त्यो ठाउँलाई सुरक्षित मानेर बस्न पनि हुँदैन। र त्यस कारणले के छ भन्दाखेरि अलिकति तराईको केसमा हेर्दाखेरि अलिकति उठेको भाग, अलिकति उच्च भाग र आफ्नो गाउँठाउँमा भएको एरिया मध्ये अलिकति उच्च भाग हामीले विचार गर्नुपर्छ, पहिला नै विचार गर्नुपर्ने हुन्छ, त्यो आइडेन्टिफाई गर्नुपर्छ, त्यो पहिचान गर्नुपर्ने हुन्छ। र यदि उच्च भाग अहिले हामीले पाइरहेका छैनौँ भने अहिले यो बाढी आउनुभन्दा पूर्व नै त्यहाँका अहिले मैले भने जस्तै युवा शक्तिहरू र त्यहाँका सबै आफ्ना के भन्छ गाउँका समुदायका मानिसहरूले चाहिँ मिलेर अलिकति उच्च स्थान बनाउने र आफ्नो घरहरूलाई चाहिँ अलिकति सेफ्टीको हिसाबले अलिकति के भन्छ वालहरू लगाउने भनेको मतलब अलिकति उकास्ने भनौँ त, उकासेर ल्याउने अथवा खोलामा चाहिँ अलिकति तटबन्धहरू सकेसम्म कमसेकम थोरै पानी मात्रै बाढी आउँदा चाहिँ आफ्नो घरतिर नआओस् भन्ने खालको।
भनेपछि यस्तो खालको प्रकोपहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ हामीले कुनै पनि घर, विद्यालय, अफिसहरू निर्माण गर्दाखेरि चाहिँ हामीले त्यो कस्तो खालको लोकेसनमा हुनुपर्छ भनेर पनि यस्ता कुराहरूलाई पनि ख्याल गरेर निर्माण गर्यौँ भने चाहिँ यसले पनि कमी चाहिँ ल्याउने रहेछ धनजनको क्षतिमा,
हजुर एकदमै हो। अब यसमा त अहिले त हाम्रो कोभिडको कारणले गर्दाखेरि के छ भन्दाखेरि विद्यालयहरू अथवा कलेजहरू यिनीहरू बन्द छन् होइन। तर अब हामी इमेजिन गर्न सक्छौँ यदि तपाईँको त्यस्तो ठाउँमा अहिले मैले भनेको जस्तो ठाउँमा चाहिँ जोखिम बढी भएको ठाउँमा चाहिँ कलेज अथवा स्कुल विद्यालयहरू छन् भने त त्यो ठाउँमा विद्यार्थीहरू पढिरहेको बेलामा अथवा कलेजमा पढिरहेको बेलामा होइन पनि त कुनै यस्तो बाढीहरू त आउन सक्ने हुनसक्छ।
दुर्घटनाहरू यस्तो हुन सक्छ।
त्यस कारणले त्यो भनेको जहिले पनि जोखिम युक्त रहने भयो। त्यस कारणले हामी त के छ भने त्यस्ता विद्यालयहरू बनाउँदा कलेजहरू बनाउँदाखेरि नै हामीले यो कुराकोमा ध्यान दिएर बनाउन सकेको भए त हामीलाई के थियो भने सेल्टर हाउस धेरै टाढा खोज्न जानु पनि पर्थेन होला, ठाउँ ठाउँमा किनभने विद्यालय।
हजुर, निकै नै सान्दर्भिक राम्रो खालको टिप्स पनि यहाँले दिनुभएको छ यसलाई न्यूनीकरण गर्नका लागि। अब हामीले हेर्नु भने नेपालको संविधानको 2072 को अनुसूची 7 र रणनीतिक कार्ययोजना 2018 देखि 2030 र 2075 को तयारी जुन लागू छ, यसमा अझ हामीले तीन तहको सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग पनि प्रभावकारी रूपमा यसलाई समन्वय गरेर अभ्यासमा ल्याउनका लागि चाहिँ जस्तो हामीले यसमा दक्ष जनशक्तिको कुराकानी गर्न सक्छौँ, स्रोत साधनको आवश्यकताको कुराकानी गर्न सक्छौँ।
हजुर
अझ भनौँ विपद व्यवस्थापनका लागि जुन प्रकारको नीतिगत व्यवस्था गरिएको छ, तर नीतिगत अभ्यासमा त्यो बोलाइ र लेखाइ र यथार्थमा चाहिँ केही फरक नै छ विगतदेखि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यसमा चाहिँ यहाँले जे कुरा गर्दै हुनुहुन्छ त्यो म धेरै हदसम्म त्यसमा सहमत छु। किनभने हाम्रो कागजी रूपमा भन्दाखेरि हाम्रो तपाईँले गाइडलाइन भन्नुहोस् अथवा हाम्रा नीतिहरू भन्नुहोस्, नियमहरू भन्नुहोस् होइन, यो जति छन् कागजी रूपमा त त्यसमा धेरै समस्या हुँदैन। किनभने त्यो कागज जसले बनाएको हुन्छ उनीहरू मान्छे पनि एक्सपोज भएका हुन्छन्, कुनै न कुनै हिसाबले एक्सपर्ट भएर आएका हुन्छन्। र अहिले त जमाना तपाईँको इन्फर्मेसन कम्युनिकेसनको जमाना छ। त्यस कारणले कुनै देशमा, विकसित देशमा र जहाँ राम्रोसँग विपद व्यवस्थापनलाई म्यानेज गर्न सकिएको छ होइन, त्यो ठाउँको के अरे नजिरहरूलाई हेरेर पनि त्यो कागजमा बनाउन चाहिँ ठुलो कुरा हुँदैन। त्यस कारणले कागजमा बनाउँदाखेरि नीति नियम ऐनमा पनि अहिले राम्रोसँग व्यवस्थाहरू भएका कुराहरू छँदैछन्, तर लागू हुने बेलामा जहिले पनि के छ भने हाम्रोमा समस्या नै देखिने गरेको छ। र अहिलेको कुरा गर्नु छ भने मलाई अलिकति खड्केको विषय अहिले पनि के लाग्यो भन्दाखेरि जुन विपद प्रतिकार योजनाहरू भन्ने कुरा चाहिँ जुन विपद प्राधिकरणले अहिले ल्याएको छ भन्ने कुरा आयो, त्यो ल्याएको चाहिँ कस्तो भने निकै ढिला गरी ल्यायो। अब किनभने जब बाढी आउन थाल्यो, प्रकोप के भन्छ पहिरो जान थालिसक्यो, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने, सर्कुलर गर्ने, त्यसपछि मान्छेले त्यसलाई पढ्ने, अनि त्यसपछि काममा जाने भनेको कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जब के भन्छ राति बुढी ताती भने जस्तो जुन हाम्रो उखानहरू छ त्यस्तो खालको उखानलाई चरितार्थ गरेको जस्तो हामीले देखिन्छ। अब अहिले जुन यहाँले कोट्याउनु भयो हाम्रो तीन तहका जुन सरकारहरू छन् त्यसमा चाहिँ अहिले सबभन्दा बढी महत्त्वपूर्ण के भन्छ विपद व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण कुरा अथवा काम अथवा कर्तव्य अथवा भनौँ न त्यसको के भन्छ अपर्च्युनिटी पनि हो, रेस्पोन्सिबिलिटी पनि हो। त्यो चाहिँ कस्तो जिम्मेवारी भनौँ न, त्यसको चाहिँ कस्तो छ भन्दाखेरि स्थानीय सरकारको छ। स्थानीय सरकार नै सबभन्दा बढी प्रत्यक्ष रूपमा भोगिने, सबभन्दा प्रत्यक्ष रूपमा काम गर्नुपर्ने स्थानीय सरकार भएको कारणले गर्दाखेरि स्थानीय सरकारलाई अलिकति बलियो बनाउनु पर्ने, विपद जोखिमको हिसाबले न्यूनीकरणको हिसाबले बलियो बनाउनु पर्ने अवस्था हो। तर अहिलेसम्म त्यो हुन सकेको छैन। यहाँले भन्नुभयो जस्तै जनशक्तिको अभाव छ, जस्तो पहिरो चिन्ने मान्छे स्थानीय तहमा छैन, इभन तपाईँको प्रदेश सरकारको सँग पनि पहिरोको के विषयमा भनौँ न ज्ञान भएका मान्छेहरू, एक्सपर्ट मान्छेहरू उहाँहरूको जनशक्तिमा पर्दैन। त्यस्तै बाढीको लागि चाहिने त्यो खालका दक्ष जनशक्तिहरू उहाँको चाहिँ के भन्छ म्यान पावर त्यो हिसाबको छैन होइन। अब यसमा चाहिँ के भइदियो भन्दाखेरि काम गर्नु पर्ने चाहिँ स्थानीय तहले छ, तर उसलाई इन्फर्मेसन दिन पर्ने चाहिँ फेरि कहिले भएको छ भने तपाईँको केन्द्र सरकारले भइरहेको छ। किनभने केन्द्र सरकारले नियम नीति नियमहरू बनाउँदै यो चाहिँ प्रदेश सरकारमा पठाउने र प्रदेश सरकारले एउटा पुलको काम गर्ने, ब्रिजको काम गर्ने, तपाईँको केन्द्र सरकार र स्थानीय सरकारको बिचमा चाहिँ एउटा पुलको काम गर्नुपर्ने कारणले गर्दाखेरि के छ भन्दाखेरि यो निकै नै च्यालेन्जिङ हामीले देखिरहेका छौँ। र मैले के भन्दैछु भन्दाखेरि केन्द्रले चाहिँ राम्रा राम्रा नीति नियम बनाएर समय नै दिनु पर्यो। चाहिँ एकदम लास्ट आवरमा, 11th आवरमा दिएर यस्ता कुराहरूले काम जुन हामीले खोजेको प्रतिफल हो त्यो आउन सक्दैन। त्यस कारणले उसले टाइम दिनु पर्यो। प्रदेश सरकारले त्यसलाई राम्रै अध्ययन गर्नु पर्यो र स्थानीय सरकारसँग के अभाव छ भन्ने कुरा पनि उसलाई प्रदेश सरकार थाहा हुनु पर्यो र प्रदेश सरकारले चाहिँ त्यसमा चाहिँ के अरे सामग्री जुटाइदिने काम, जनशक्ति जुटाइदिने काम र त्यसमा चाहिँ तपाईँको अलिकति फन्डको कुरा जुन आउँछ नि, पैसाको कुरा भनौँ, आर्थिक सङ्कलन गर्ने काम र आर्थिकको जोड गरिदिने काम प्रदेश सरकारले गरिदिने र स्थानीय सरकारले चाहिँ त्यसमा चाहिँ इम्प्लिमेन्टेसन गरिदिने हो भने र यो जुन अहिलेको परिपाटी छ, जहिले पनि बर्खा लागेपछि तपाईँको बाढी पहिरोले जनधनको क्षति हुने जुन प्रक्रिया छ त्यसमा चाहिँ केही न केही पूर्ण विराम लाग्न सक्छ होला। तर यसलाई हामीले अझै पनि के छ भन्दाखेरि लङ टर्मको हिसाबले हेर्नु परिरहेको छ। तर अहिले हामी कुरा गर्दा चाहिँ खालि सर्ट टर्मको लागि भएको कारणले गर्दाखेरि अब आउने वर्षहरूदेखिलाई चाहिँ कसरी घटाउने भन्नेमा चाहिँ अहिले मैले भनेको कुराहरूलाई ध्यान दिन सक्यो भने धेरै हदसम्म हामीले जोखिम घटाउन सक्छौँ होला जस्तो लाग्छ।
हजुर, अब यस्तो समयमा चाहिँ अलिकति स्वास्थ्य सेवालाई पनि तदरुकताका साथ राख्नुपर्ने आवश्यकता त विगतदेखि नै त्यो महसुस पनि भएको हो। जस्तो बाढी पीडितलाई सफा पानी चाहिन्छ, त्यहाँ बस्ने खानेकुरादेखिको राम्रोसँग व्यवस्थापन गर्नु अर्को चुनौती, फेरि त्यो बाढी गइसकेपछि स्वच्छ खानेपानी को चुनौती अर्कोतर्फ छ। भनेपछि यो स्वास्थ्य सेवा व्यवस्थापनका लागि चाहिँ उच्च सतर्कता चाहिँ कसरी अपनाउन सकिन्छ, विशेष ध्यान दिँदै?
विशेष ध्यान दिँदाखेरि अहिले त यहाँले सुरुमै कुरा गर्नुभएको थियो, अहिले त कोभिडको कुरा पनि छ, मान्छे जतातता आवत जावतको कुरामा भनौँ न एकदम रेस्ट्रिक्सन गर्नुपर्ने, मान्छेहरू एकदम सचेत हुनुपर्ने, कहीँ बाहिर जाँदा पनि सेनिटाइजर प्रयोग गर्नुपर्ने अथवा मास्कहरू लगाउनु पर्ने। यस्तो अवस्थामा तपाईँको यदि बाढी जुन अहिलेको मनसुन सिजन आइसक्यो, बाढी पहिरोमा मान्छेहरू परे भनेको चाहिँ त्यो के हुन्छ भने अब कोभिडको मान्छेहरू वास्ता गर्दैन, अब फेरि के जान्छ भने बाढी डाइरेक्ट तपाईँको बाढी पहिरोले चाहिँ मान्छेको ज्यान लिन सक्ने कारणले, अरू आर्थिक क्षतिहरू गर्न सक्ने कारणले मान्छेको ध्यान चाहिँ अब कोभिडबाट जोगिनुभन्दा पनि बाढी पहिरोबाट जोगिनतिर धेरै ध्यान चाहिँ जान सक्छ र त्यो चाहिँ नेचुरल हुनसक्छ। अब त्यो एउटा पाटो छ। अब यदि त्यो भयो भने कोभिडको चाहिँ कस्तो खालको भनौँ न फैलावट कति बढ्ला भन्ने कुराको पनि एउटा हामीले अनुमान गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ जब बाढी आउँछ, विशेषतः बाढी पहिरोमा पनि बाढीको कुरा गर्छौँ भने जब बाढी आउँछ त्यो एरियामा हाम्रो तराईतिरको कुरा गर्नुपर्ने हुन्छ। बाढीमा धेरै जसो केसमा बाढीले गर्दाखेरि के हुन्छ भने हाम्रो जुन खानेपानीका स्रोतहरू मुहानहरू छन् त्यो सबै चाहिँ तपाईँको दूषित हुने, प्रदूषित हुने, त्यो कारणले गर्दाखेरि खानेपानीहरू चाहिँ एकदमै प्रदूषित हुन्छ, खान लायक हुँदैन र त्यो कारणले गर्दाखेरि मान्छेहरूको ज्यान जाने र त्यसमा चाहिँ महामारी फैलिन सक्ने एकदमै बढी सम्भावना हुन्छ। र नेपालको तपाईँले डाटा आकलनहरू हेर्नुहुन्छ भने नि गृह मन्त्रालयले निकालेको आकलन हेर्दाखेरि पनि इपिडेमिक्स अथवा महामारीको जुन छ, महामारीबाट मान्छेहरू मर्नेको सङ्ख्या चाहिँ अत्याधिक बढी देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो महामारी फैलिने कारण चाहिँ के हुन्छ भने महामारी आफै महामारी भएर त आउँदैन, त्यो अर्को कुनै के भन्छ विपदसँग चाहिँ जोडेर आएको हुन्छ, जस्तो बाढीसँग जोडिरहेको हुन्छ अथवा भूकम्पसँग जोडिरहेको हुन्छ। र त्यो कारणले गर्दाखेरि के छ भने महामारी भनेको चाहिँ हाम्रो देशमा प्रमुख तपाईँको ज्यान लिने सबभन्दा ठुलो चाहिँ तपाईँको एउटा विपदको रूपमा हामीले देखिरहेका छौँ। त्यस कारण अब अहिलेको कुरा गरिन्छ भनेदेखि फेरि अहिलेको कुरा हामीले जोड्नुपर्ने हुन्छ। यो त पहिले नै जो त गरेको छैन, पहिले नै अनुसन्धान गरेर र यस्तो यस्तो हुनसक्छ, यो ठाउँ चाहिँ बढी बाढीको जोखिममा छ, यो बाढीको जोखिम भएको ठाउँमा हामीले स्वास्थ्य सामग्रीहरू यो ठाउँमा पुर्याउनुपर्छ, यति यति सामग्री चाहिन्छ भन्ने कुराको त आकलन हुन सकेको छैन। त्यस कारणले अब के हुनसक्छ भन्दाखेरि अहिले भने जस्तै फेरि पनि युवा जनशक्तिको अहिले फेरि पनि बढी खाँचो हुन्छ, उहाँहरूको मोबिलिटी अथवा उहाँहरूलाई परिचालन गर्नु जरुरी हुन्छ र उहाँहरूको चाहिँ के हुन्छ भने मोबिलिटी बढी हुन्छ, उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा छिटो जान सक्ने, ट्रान्सपोर्टेसनको भनौँ न उहाँहरूको छिटो छरितो हुन सक्ने कारणले गर्दाखेरि उहाँहरू समयमा नै तपाईँको यो के भन्छ स्वास्थ्य सामग्री पाइने अथवा स्वास्थ्यसँग सम्बन्धित तपाईँका सरकारी अफिसहरू अथवा प्राइभेट संस्थाहरू जुन हुनसक्छ उहाँहरूसँग समन्वय गरेर आफ्नो ठाउँको लागि चाहिँ आफ्नो ठाउँको लागि चाहिने भनौँ न मिनिमम कुराहरूमा चाहिँ स्वास्थ्य जस्तो औषधि उपचारदेखि लिएर स्वास्थ्य उपकरणहरूमा चाहिँ उहाँहरूले पहिले नै पहल गर्न सक्नुभयो भने र अफकोर्स यसमा चाहिँ त्यति सजिलो त छैन, मानिसहरूले भन्दैमा त्यो स्वास्थ्य संस्थासँग त्यति म्यान पावर अथवा त्यति उपकरणहरू जोगो भएको नभएको त्यो हामीलाई थाहा छैन, तर नभएको पनि हुनसक्छ। तर यदि उहाँहरूले समयमै भन्नुभयो भने चाहिँ सायद त्यो सम्बन्धित निकायहरूले चाहिँ समयमा नै अथवा आफ्नो केन्द्रसँग अथवा आफ्नो लाइन एजेन्सीसँग चाहिँ सायद उहाँले त्यसको जोको लागि केही पहल गर्न सक्नु होला। त्यसपछि यसबाट बस्ने उपाय अथवा यसका औषधि उपचारका कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ।
पूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रकोपविद डाक्टर सुबोध ढकाल। अहिले जसरी यो वर्षातको मौसम सुरु भइसकेपछि यसले लिएर आउने प्रकोपको बारेमा पनि हामीले छलफल गर्न निकै आवश्यकता रहेको छ। वर्षातसँगै सुदूरपश्चिम लगायत देशभर आएका विभिन्न खालको यो वर्षातको कारणले गर्दा अब बाढी पहिरोपछि फर्कन सक्ने र फैलिन सक्ने विभिन्न रोग प्रकोपका बारेमा पनि हामीले ध्यान दिनु त्यत्तिकै आवश्यक छ। र अहिले हामी कोभिडको महामारीमा पनि भएकाले गर्दाखेरि यसको उचित व्यवस्थापन गर्नु उत्तिकै महत्त्वपूर्ण पनि छ, किनकि स्वास्थ्य सेवाको व्यवस्थापनका लागि विशेष सतर्कता त्यत्तिकै महत्त्वपूर्ण छ। फेरि यता मुलुकका विभिन्न भूभागमा भइरहेको भारी वर्षाका कारण विभिन्न जिल्लामा बाढी पहिरो र डुबानको जोखिम बढ्दै गएको छ। मनसुन सक्रिय भएसँगै भइरहेको भीषण वर्षाले तराईका कतिपय भूभागहरू डुबान सुरु भइसकेको छ। सडकबाट नै पानी बग्न थालेपछि यातायात केही छिटपिट रूपमा जो दैनिक अत्यावश्यक रूपमा मात्रै अहिले चलिरहेका छन्, लकडाउनको कारणले गर्दा यी पनि प्रभावित भएका छन् भने साना साना खोला खोल्सा खोल्सीमा पनि बाढी आएपछि तटीय क्षेत्रका बस्ती पनि डुबानको खतरामा परेका छन्। वर्षा नरोकिएपछि समथर भूभागमा जुन बस्ती छ त्यो बस्तीमा डुबानको खतराले सर्वसाधारण पनि चिन्तित बनेका छन्। यता जल तथा मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार मुलुकका विभिन्न भूभागमा 90 मिलिलिटरसम्म वर्षा भएको छ। महाशाखाका अनुसार अहिलेसम्म दिपायलमा 11.1 र धनगढीमा 89.9, वीरेन्द्रनगरमा 1.1, नेपालगञ्जमा 5.1, घोरैमा 25.1, पोखरामा 75.1, भैरवामा 31.3, सिमरामा 6.2, काठमाडौँमा 9.2, ओखलढुङ्गामा 1.2, ताप्लेजुङमा 6.7, धनकुटामा 3.9, विराटनगरमा 49.9, जोमसोङमा 1.5, धरानमा 90.4।
4 र जिरीमा 14.5 मिलिमिटर वर्षा भएको छ र निरन्तरको वर्षा नरोकिएपछि यति बेलामा बाढी पूर्वानुमान महाशाखाले पनि विभिन्न 44 जिल्ला तथा आसपासका क्षेत्रमा बाढी तथा डुबानको पूर्वानुमान गरिसकेको छ र आज मात्रै महाशाखाले एक विज्ञप्ति जारी गर्दै पूर्वानुमान बुलेटिनमा इलाम, झापा, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, उदयपुर प्रदेश 2 का सबै 8 जिल्ला, सिन्धुली, मकवानपुर, काठमाडौँ उपत्यका, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, गोर्खा, धादिङ, चितवन, तनहुँ, कास्की र लमजुङमा बाढीको सम्भावना भनेको छ भने नवलपरासी, रूपन्देही, गुल्मी, कपिलवस्तु, दाङ, रोल्पा, प्युठान, दैलेख, जाजरकोट, सुर्खेत, बाँके, बर्दियामा पनि आसपासका केही ठाउँमा चाहिँ ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकाले सतर्क रहन पनि महाशाखाले आह्वान गरेको अवस्था छ। दर्शकवृन्द, यसरी यो वर्षातको समयमा विभिन्न बाढी पहिरोको जोखिम बढ्दै गइसकेपछि त्यहाँका स्थानीय तह पनि अलिकति तद्रुपताका साथ प्रभावकारी रूपमा काम गरिरहेका छन्। यता कोभिडको कारणले गर्दा उता सतर्कता अपनाउनु पर्ने र फेरि यता प्राकृतिक रूपमा पर्ने यो प्रकोपको कारणले पनि यता पनि ध्यान दिनुपर्ने यस्तो डबल खालको दुई थरी चुनौती पनि देखा परेको छ यति बेलामा सरकारलाई। यद्यपि गृह मन्त्रालयले पनि यस्तो आउन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गरेर पूर्वानुमानसँगले काम गरिरहेको पनि जनाइरहेको छ। हामी लाग्दैछौँ यति बेलामा सुर्खेततर्फ, जहाँ विगतमा पनि यो प्रदेशलाई हेर्ने हो भनेदेखि अलिकति पहिरोको पनि केही सम्भावना रहेको छ र विगतमा हामीले धेरै ठाउँमा धन र जनको क्षति गुमाइसकेका छौँ। अब यसको लागि हामीले यसको रोक्नको लागि पहल गर्ने हो, नियन्त्रण त हामी गर्न सक्दैनौँ, तर यसलाई रोक्नका लागि केही पक्कै पनि कामहरू गर्न सक्छौँ, पूर्व तयारी गर्न सक्छौँ। सुर्खेतको अवस्था के छ यति बेलामा हाम्रा सहकर्मी विवश सेजवाल हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। विवशजी,
हजुर बिन्ताजी।
हजुर, यो 44 जिल्लामा बाढी पहिरोको खतरा छ, सतर्क रहनका लागि जसरी जलवायु पूर्वानुमान महाशाखाले आह्वान पनि गरिसक्दाखेरि केही दिनदेखि निरन्तर वर्षा छ। अब यो वर्षाको समय सुरु भइरहँदाखेरि चाहिँ अहिले सुर्खेत यानि त्यो प्रदेशको अवस्था के कस्तो छ, प्रदेशले यस विषयमा केही छलफल गरेका छ छैन, पूर्व तयारीको विषयमा के हो अवस्था?
बिन्ताजी, विशेष गरेर अब कर्णाली प्रदेशको राजधानी विशेष गरेर सुर्खेत जिल्लाका आसपास क्षेत्र भेरी नदीको केही किनारा र सुर्खेत जिल्लाकै केही खहरे खोलाहरूमा खोलाहरूभित्र पर्ने गाउँहरू जो अहिले बर्खा लागेसँगै यो बाढी पीडितबाट जो उच्च जोखिममा रहेका गाउँहरू छन्, यी गाउँहरूलाई सरकारका तर्फबाट उचित व्यवस्थापन गर्नको लागि अहिले विशेष त अब पहिला योभन्दा पहिला सुर्खेतकै वीरेन्द्रनगर यो राजधानी नजिकै रहेको इत्राम खोलाबाट बाढी पीडित भएका बाढी पीडितहरू अहिले जो सुर्खेतको खुला आकाशमुनि बसिराखेका छन् र त्यसै गरेर पछिल्लो समयमा अहिले जो सरकारले नियन्त्रण गर्नुपर्ने कुरा र बाढीको सम्भावित जोखिमलाई ध्यानमा राखेर सरकारले आफ्नो तर्फबाट तयारी गर्ने कुरा प्रदेश सरकारले आफू पूर्ण रूपमा तयारी छौँ भनेर भनेको छ। बिहान भर्खर मात्रै विशेष गरेर यो क्षेत्रलाई यो पाटोलाई हेर्ने कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री नरेश भण्डारीसँग पनि मैले यो विषयमा कुराकानी गरेको थिएँ। यद्यपि अहिले पछिल्ला अघिल्ला दिनहरूभन्दा अहिलेको यो समयमा चाहिँ सरकार अलिकति गम्भीर ढङ्गले लागेको छ र सम्भावित क्षेत्रलाई रोक्ने र बाढी पीडितबाट विस्थापित भएका नागरिकहरूलाई स्थापित गर्नको लागि सरकारले पूर्ण तयारी गरेको भनेर उहाँले जानकारी दिनुभएको छ। बिन्ताजी,
हजुर, विगतमा पनि अब यो पहिरोको जोखिम रहेकै हो र यसले केही क्षति पनि गरेकै हो। अब यस वर्षलाई चाहिँ जसरी विगतको वर्षभन्दा यस वर्ष चाहिँ त्यहाँको स्थानीय र प्रदेशको भूमिका चाहिँ कतिको प्रभावकारी पाउनु भएको छ तपाईँहरूले?
होइन, यो बाढी विशेष गरेर यो अलिकति तर यो मध्य पहाडी क्षेत्र रहेको क्षेत्रसँग बाढीको डर हो र विशेष गरेर कर्णाली प्रदेशका अन्य पहाडी जिल्लाहरूमा पहिरोको डर हो र बाढी र पहिरो विशेष गरेर यो दुईटा डर भएका क्षेत्रहरूमा कर्णाली प्रदेश सरकारले योभन्दा अगाडि पनि केही चाहिँ राम्रा र जनमुखी कार्यक्रमहरूलाई अगाडि बढाएको थियो र केही कार्यान्वयनको प्रक्रियामा रहेका थिए भने र यो पटक विशेष गरेर सम्भावित क्षेत्र जो बाढी आउने क्षेत्र रहेको छ ती क्षेत्रहरूमा सरकारले उच्च सतर्कता अपनाउने र ती जो पहिला 72 सालमा गएको बाढीबाट विस्थापित भएका इत्राम खोलाका बाढी पीडित लगायत यो भेरी नदीबाट विस्थापित भएका बाढी पीडितहरूका लागि पुनर्स्थापनाको लागि सरकारले अघिल्ला सालहरूभन्दा एउटा समिति पनि गठन भइसकेको छ। कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीको संयोजकत्वमा समिति गठन भइसके पछाडि यसले तद्रुपताका साथ काम लिने भनेर उहाँले बिहान मात्र मलाई जानकारी दिनुभएको थियो भने कर्णाली प्रदेशका अन्य पहाडी जिल्लाहरूमा जहाँ जहाँ चाहिँ पहिरोको जोखिम रहेका ठाउँहरू छन् ती ठाउँहरूलाई चाहिँ सम्भावित पहिरो रोक्नका लागि पनि केही चाहिँ जनचेतनामूलक कार्यक्रमदेखि लिएर र भइपरि आउने समस्यालाई चाहिँ प्रतिकार गर्नको लागि यसको पूर्व तयारीका लागि पनि सरकार तयार रहेको भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो। बिन्ताजी,
हजुर, अब यो बर्सात र यसको राहत वितरणमा नै सरकारले चाहिँ धेरै नै भारी रकम नै यो बजेट चाहिँ छुट्याउने पनि गरेको छ। तर जस्तो यहाँले भन्नुभयो विगतमा पनि यस्ता घटनाहरू घटिरहँदाखेरि राहतकै कुरा गरौँ वा त्यसमा अझ खाद्यान्नको कुरा, अस्थायी शिविरको कुरा छ, त्यसपछि विद्यालय जाने बालबालिकाको व्यवस्थापनदेखि लिएर हरेक कुरामा सरकारले राहत स्वरूप पनि त्यहाँ उपलब्ध गराउँदाखेरि कहीँ ढिलाइ भएका गुनासोहरू पनि छन्, कहीँ पाउँदै नपाएको गुनासोहरू पनि यस्तो निरन्तर रूपमा आइरहँदाखेरि चाहिँ यो समयमा चाहिँ अहिले चाहिँ त्यो प्रभावकारी भूमिका चाहिँ तपाईँहरूले पनि रिपोर्टिङ गर्न जाँदाखेरि वा त्यहाँका स्थानीयहरूसँग कुराकानी गर्दाखेरि चाहिँ यो महसुस चाहिँ गर्नुभएको छ?
होइन, योभन्दा अगाडिका दिनहरूमा विशेष गरेर पहिरोमा जोखिमयुक्त क्षेत्रहरू जो सरकारले घोषणा गरेको छ ती क्षेत्रहरूका आम नागरिकहरूलाई पहिरोबाट बच्नको लागि अलिकति पहिला पूर्व सचेत गराउने कुरा सरकारले त गरिराखेको थियो। तर तपाईँले भने जस्तै कर्णाली प्रदेश सरकारले राहत मात्रै वितरण गर्ने तर विस्थापित अथवा बाढीबाट पीडितहरूलाई चाहिँ स्थापित गर्नको लागि कुनै पनि कार्यक्रम नल्याउने भने जस्तै हामीले पनि यहाँको प्रदेश सरकारलाई र यहाँको सम्बन्धित स्थानीय तहलाई हामीले बार बार गर्ने प्रश्न पनि यही हो। तर यो पटक अघिल्लो पटक केही चाहिँ स्थापित भएर गएका छन्, तर यो पटक यो विषयमा पनि मैले भर्खरै यो विषयमा पनि कर्णाली प्रदेश सरकारका अर्थमन्त्री होइन यो के प्रकाश ज्वालासँग पनि मैले कुराकानी गरेको थिएँ। अब यो सालमा चाहिँ कर्णाली प्रदेशको राजधानीभित्र रहेका र छुटपुट रूपमा बाहिर रहेका जति बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सम्भवतः यो साल नै यो आर्थिक वर्ष 77-78 नै स्थापित गरेर अब नयाँ तरिकाले चाहिँ अब व्यवस्थापनको बाटोलाई अगाडि बढाउने भनेर उहाँले पनि भनिसकेपछि र सम्बन्धित जिम्मेवारी लिएको मन्त्रालयले पनि भनिसकेपछि त अब अलिकति केही यो आर्थिक वर्षबाट आश गर्न सकिन्छ कि भन्ने हामीले देखेका छौँ। बिन्ताजी,
हजुर, अब अहिले यो मौसम पनि खेतीपातीको मौसम छ, रोपाइँ सुरु भएको छ समग्र देशमा नै। यति बेलामा के छ पछिल्लो मौसम के छ र खेतीपातीको अवस्था, कृषकहरूको जनजीवन के छ अहिले?
अब कर्णाली प्रदेशको राजधानी विशेष गरेर राजधानी केन्द्रीकृत भएको यो जो क्षेत्र हो वीरेन्द्रनगरमा त यहाँ त मौसमी प्रतिकूलताका हिसाबले मौसमी अनुकूलताका हिसाबले यहाँ आकाशे पानीको भरमा चाहिँ खेती गर्ने हो र पहाडी क्षेत्रहरूमा चाहिँ जो पानी सिँचाइ परियोजनाबाट खेती गर्ने जुन छ यसले गर्दाखेरि पछिल्लो समयमा लकडाउनले धेरै कृषकहरूलाई समस्या पारेको छ। र अर्को कुरा के समस्या भएको छ भने हिजो मात्रै भारतबाट 5 नम्बर प्रदेशमा प्रवेश गरेको के अरे 3 नम्बर प्रदेशमा प्रवेश गरेको सलह किराले गर्दाखेरि यहाँका किसानहरू पनि आतङ्कित भएका छन्, जसले खेतीपाती गरेर मात्रै जीवन निर्वाह गरेका हुन्छन् र खेतीपातीबाट नै अन्नहरू बेचेर आफ्नो जीविकोपार्जन गर्ने जो कृषकहरू हुन् उनीहरूका लागि ठुलो घातकको रूपमा चाहिँ यो साल परिणत हुन्छ कि भन्ने उनीहरूले अलिकति तर्सित भएका छन्। यद्यपि मौसम यो पछिल्लो समयमा अघिल्लो गत सालभन्दा पछिल्लो समयमा यहाँको सनमुन चाहिँ समयमा नै पश्चिमी क्षेत्रमा प्रवेश गरेको हुनाले यहाँका कृषकहरू हर्षित छन् र यो मौसम मापन गर्ने राडार क्षेत्र यहाँ विशेष गरी यो पश्चिमी भूभाग जो के अरे यहाँदेखि इन्डियाको कुमाउँ गढवालदेखि यताको जो मौसम पूर्वानुमान गर्न सक्ने क्षमता भएको राडार सुर्खेतमै स्थापित भएको हुनाले कर्णाली प्रदेशको हकमा मौसम कति प्रतिकूलता छ, कति अनुकूलता छ र यसले कस्तो प्रभाव पार्छ भन्ने विषयमा पहिले नै यहाँका कृषकहरू जानकार रहन्छन् र रहेका हुनाले त्यति चाहिँ आत्तिएको देखिँदैन।
हस् त, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुर्खेतबाट समग्र कर्णाली प्रदेशको के कस्तो छ अवस्था, यो वर्षासँगै यसले ल्याउने विपदका बारेमा के कसरी त्यहाँका स्थानीय प्रदेशहरूले जुन खालको भूमिका समन्वय गरेर देखाइरहेका छन्, यो कतिको प्रभावकारी बन्दैछ र पूर्व तयारी के छ भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शक, यति बेलामा प्राकृतिक प्रकोप तराईमा बाढी प्रभावितको पीडा छ भने पहाडतिर पहिरोको पीडा छ र यसअघि पनि भुइँचालो लगायत केही यस्ता प्राकृतिक पीडाहरू भोगिसकेका छन् नेपालीहरूले र यो प्राकृतिक प्रकोप चाहिँ दिनहुँ त नभनौँ वर्षनी यो फर्किरहन्छ र यसका लागि हामीले विभिन्न खालको पूर्व तयारी पनि गर्नुपर्ने पर्दछ। र बर्सातको समयमा जसरी पूर्व तयारी गर्दाखेरि बाढी पहिरो, सडक अवरोध तथा दुर्घटना, झाडा पखाला जस्ता प्रकोपहरूलाई दृष्टिगत गरेर प्रकोप अगाडि अपनाइने सावधानीका उपायहरू, विपदको समयमा गरिने खोज तथा उद्धार कार्य, राहत कार्य र प्रभावितहरूको राहत सङ्कलनका साथै विपद व्यवस्थापनका लागि गर्न सकिने मानवीय सहयोग र पुनर्निर्माण पुनर्स्थापनाको क्षेत्रमा गर्नुपर्ने कामहरू पनि धेरै छन् भनेर हामीलाई विज्ञले पनि सुझाव दिइसक्नु भएको छ। र यति बेलामा कम्तीमा पनि 44 जिल्लामा बाढी पहिरोको खतरा छ। सतर्क रहनका लागि मौसम पूर्वानुमान महाशाखाले पनि सजग रहनका लागि आह्वान गरिरहँदाखेरि अब स्थानीय निकायले आफ्नो दायित्वलाई महसुस गरेर कसरी यो भूमिका निर्वाह गरेका छन्, यो हुन सक्ने क्षतिलाई के कसरी कम गर्न सकिन्छ भन्ने विषयमा कतिको उनीहरू अलर्ट छन् भन्ने विषयमा नै आज हामीले कुराकानी गर्यौं। अहिलेका लागि लिँदैछौँ छोटो विश्राम।